दर्शक महानुभावहरू, अहिले म धरानको वार्ड नम्बर 8 दुर्गापथमा छु। यो अटल पेट्रोल पम्पदेखि दक्षिणतर्फ झर्ने बाटो हो यो। यो बाटोमा चाहिँ एउटा अचम्मको घटना भएको छ आज राति। आज राति भनौँ बिहान भनौँ न होइन, आज झिसमिसेमा यहाँ चाहिँ एउटा बस उहाँले राख्नुभएको थियो। ठ्याक्कै यो ग्यारेज छ, ग्यारेजकै यो अगाडि उहाँ पालोमा गाडी लिन आउँदाखेरि आफै गाडी मालिक पनि र आफै गाडी चालक हुनुहुँदो रहेछ। त्यो गाडी पालोमा लैजानको लागि आउँदाखेरि यहाँ गाडी भेटिएन होइन, गाडी छैन, गाडी चोरी गरेर लगेको
छैन। 3:30 बजी राति यहाँ सिसी क्यामेरामा देखाउँदैछ क्या।
3:30 बजेतिर होइन त? हजुर, तपाईँको नाम चाहिँ?
मेरो नाम विक्रम लिम्बू हो।
हजुर।
हाम्रो चाहिँ दैनिक भन्दा पनि पालो सिस्टमको थियो क्या। आज एक दिन बस्ने यहाँ, अनि भोलिपल्टको दुईवटा गाडी थियो हाम्रो। दुईवटा गाडीमा चाहिँ पालो सिस्टम हुन्थ्यो क्या। म आज एक दिन आउने बस्ने, अनि भोलिपल्ट जाने, ठ्याक्कै गाडी राखेर भोलिपल्ट म बिहान यहाँ आउँदाखेरि गाडी छैन।
हजुर, आजको पालो कहाँ थियो तपाईँ?
आज बुढीमरङ हाम्रो इनामेसम्मको चाहिँ अन्तिम पालो
तपाईँ कति बजे गाडीको पालो थियो?
हाम्रो 1 बजे हो होइन गाडी, होइन दिउँसोको चाहिँ 1 बजे हो पालो, तर यहाँबाट हामी 11:30 बजी नै निक्लेर जान्थ्यौँ क्या।
राति? अनि कति बजेतिर तपाईँ आउनुभएको थियो?
ठ्याक्कै 10 बजीतिर बिहानको।
दिउँसो, के अरे बिहान?
त्यतिखेर छैन गाडी। स्टार्ट गर्दाखेरि अनि कतै मान्छे आफ्नो मान्छेहरूले पो हामीलाई जिस्काएको कि भनेर ग्यारेजतिर पनि खोज्यौँ होइन, छैन। सिसी क्यामेरा हेर्दाखेरि चाहिँ उता पानमारीतिर लगेको छ
यो सिसी क्यामेरा यहाँ छ होइन, यो बाटोमा छ सिसी क्यामेरा।
यहाँ
तपाईँले हेर्नुभयो, हेर्दाखेरि के देखिन्छ?
हेऱ्यो। 3:38 रातिको 3:38मा चाहिँ गाडी निकालेर लगेको होइन,
3:38 बजे
ट्याक्कै गाडी निकालेर लगेको चाहिँ देखिन्छ,
गाडी कसैले लिएर गएको देखिन्छ।
गएको देखिन्छ सिसी क्यामेरामा चाहिँ। अब त्यहाँदेखि
बस भनेपछि बस मजाले कुदाएर लगेको छ।
एकदम मजाले त्यो सिकारी पनि होइन क्या, साह्रै मजाले निकालेर लगिरहेको।
त्यो कसरी सम्भव हुन्छ? चाबी होला त्यसको, चाहिएला।
के चाहिँ त्यो एउटा सिन्काले पनि हुनेको कुरा हो क्या। यो युरो 3 गाडीहरू, यो टाटा गाडीहरू चाहिँ एउटा सिन्का हाल्यो भने पनि स्टार्ट हुन्छ क्या। अनि अझ मैले त्यहीँ नै चाबी छोडेर जहिले जान्थ्यो, एक वर्षौँ भइसक्यो।
एउटा विश्वासले
तर त्यो एउटा होइन
कसैले लाँदैन बस भन्ने हुन्छ नि त होइन?
एउटा यहाँ ग्यारेज विश्वास अनि यहाँ नजिकै बस्ने आफू पनि होइन, त्यो भएर विश्वासको आधारले गर्दाखेरि पनि भाइ बिहानै आउनु भएन
हजुर।
भइएन, अब वर्षौँ भइसक्यो, अब वर्षौँ राखेको भयो क्या यहाँ हाम्रो है।
गाडी हेर्नु पनि। अनि त्यहाँदेखि
त्यसरी नै यही ठ्याक्कै कहाँनिर हो त्यो गाडी राख्नुभएको चाहिँ?
यहीँ एकदम ठ्याक्कै यो पानी ट्याङ्की छ नि,
पानी ट्याङ्कर भएको?
अलिकति गएर त्यहाँदेखि
यो त कस्तो अचम्मको घटना पो भयो त। बसै चोरी भएको बरु कसैले होइन जस्तो हुन्छ नि।
डोबै यहीँ छ नि। मैले जहिले गाडी राखिराखेको यो डोब हो क्या, यही डोब मैले ठ्याक्कै
गाडीको डोब यहाँनिर हुन्थ्यो होइन त यहाँ?
हजुर,
ल
त्यो कालो पानी ट्याङ्कीकै छेउमा हुन्थ्यो गाडी जहिले पनि।
हजुर।
अनि त्यहाँदेखि
ओहो,
बिहान
अचम्मै नि अब यस्तो
त्यो सिसिटिभी यहाँबाट निकाल्दै गरेर कता गएको देखिन्छ?
म त्यतिखेर उता यो रानी बम छ नि, रानी बम हुँदै त्यहाँदेखि चाहिँ पूर्व त्यो पानमारा पर लग्यो।
अटल पम्पबाट रानी बर्गाछीतिर हुँदै पूर्व पानमारा पनि कटेको देख्नुभयो, उता पनि छ?
त्यता देख्यो खुर्सानीसम्म देखिरहेछ अरे।
ए, त्यो गाडी लिएर गएको।
त्यहाँदेखि चाहिँ उता चाहिँ विराट चोक देखिएन भन्ने हुन्छ क्या त्यहाँ।
तपाईँले प्रहरीमा उजुरीहरू गरिसक्नुभयो?
अहिले गरेको हो। म यहाँबाट हामी 10 बजे म निस्केँ, 10 बजे निस्केर चाहिँ त्यो चौकी पनि गइयो, ट्राफिक अफिस गइयो भनौँ न, त्यहाँ गयो, सङ्घ संस्थामा पनि रिपोर्ट गरेको, अहिलेसम्म केही खबर आएको छैन।
हजुर हजुर, अहिलेसम्म खबर आएको छैन। आखिर त्यो त नेपालमा दर्ता भएको गाडी अब सीमा कटाएर जाने कुरो पनि भएन होला होइन?
कागजपत्रै हामीसँग
कागजपत्र यहाँ छ। अनि फेरि कस्तो ठाउँ ठाउँमा त चेकिङ हुनुपर्ने होइन?
हुनुपर्ने खोइ अब राति यस्तै अब कहीँ कतै केही इन्फर्मेसन आएको छैन।
कहीँ चेकिङै भएको छैन। राति पनि सोध्छ नि हौ, बसेको रोडको होइन, त्यो रोडको होइन भने सोध्छ नि हौ।
हजुर।
यो अगाडि लेखेको पनि छ क्या इनामे,
लेखेको छ, यो लेखेको छ, सबै लेखेको छ।
त्यही त रुट त्यो रोडमा त होइन ट्राफिकले हेर्नुपर्ने अथवा चेक
त्यही त
होइन, यो आयो नयाँ नयाँ गाडी हो, कसरी
गर्नुपर्ने।
परमिट हुँदैन, कहाँदेखि आयो भने
आयो सोध्छ नि त।
हजुर।
साइडमा बुढी मरङ्गाई लेखिरहेको छ क्या, फेरि ठुलो ठुलो अक्षरमा
रुट पर्मिट खोजिनु पर्ने हो होइन, ट्राफिक प्रहरीहरूबाट हो किन भन्नुहोस् त,
कि राति भएर चेक गरेन कि
अनि
हजुर
त्यो पनि
गर्छ, ठाउँ ठाउँमा गर्छ।
त्यो पनि हुनसक्छ।
ठाउँ ठाउँमा त पनि गर्नु त पर्ने हो।
यो खोइ अहिलेसम्म पत्तै पाएन, थाहै छैन
अब हामी कहीँ जाँदा नयाँ अब राति हुँदा
कस्तो अचम्म है, के लगेर कतै झाडीतिर खाँदिएको हुनु पर्यो, नत्र भने त
खोइ
त्यही शङ्का लाग्छ,
त्यो पनि कसैले कसैले त देख्छ नि त फेरि।
देख्छ।
त्यही त, खोइ त
सानो यत्रो लुगा होइन, झाडीमा लुकाउन सक्ने टेम्पोहरू भए पो।
अब यहाँको बर्गाबाट हराएको हाफपेन्टको टेम्पो त अब कति महिनामा उहाँ चारेले भेटेको होइन, तपाईँलाई थाहा छ नि होइन?
3 महिना 4 महिनामा।
चियाबारी भेटेको 6 महिनामा कति भेटेको
चियाबारी भने यो पनि भेट्छ, किनभने त्यसले कुनै कुनै त्यो टुटफोट त गर्दैन, त्यसले कि त लाजले पनि कुनै ठाउँमा चोकमा छोडेर हिँड्नुपर्छ।
तर यो चाहिँ मजाले चलाउने प्रोफेसनल टाइपकै अब भनौँ न होइन, चालकै हो।
एकदम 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 हामी मिस्त्री हो नि भाइ, थाहा छ नि होइन?
हजुर हजुर।
हामी त अब बोल्नु थाहा छैन, उयो हामी एकदम साउन्डलेस गरेर लगाएछ, सन्न झड्का नदिइकन लगाएछ, त्यो पाराले लगाएछ गाडी।
त्यही हो क्या। हो मान्छेले पहिलेदेखि हेरिरहेको थियो कि यसले हेरिरहेको थियो, बिचार गइरहेको थियो त गाडीमा, त्यो गाडीमा सबै चढेर हेरेर जानेर
दाइ यस्तो हजुर।
यो मान्छेले यो गाडी सुन्नुहोस् है,
बुझेको मान्छे हो क्या त्यो। त्यो सबै चिन्ने मान्छेले मात्रै त्यस्तो गाडी निकाल्ला न, कहाँ अरूको गाडी एकैचोटि त कहाँ हात साथ बस्छ, त्यस्तो गाडी नै कुदाउन सक्दैन त्यो मान्छेले।
यो गाडीको सबै भाउहरू थाहा छ, यो गाडीको थाहा छ, चाबी हाम्रो यहीँ हुन्छ, बनाउने मै हो, हाम्रो आनी बानी थाहा छ सबै है।
थाहा छ।
हामी मेरो उता पऱ्यो है, यो चाहिँ रामको हो, हामी पार्टनरको हो, सब कुरो थाहा छ हामीलाई।
यो त तपाईँकै हो नि होइन दाइ? ए उता ए हजुर ए अँ।
त डेली त्यो गर्ने गाडीले चुकुल त निकाल्न हामी आउँदा कहाँ छ भनेर मुनि खेल्नुपर्छ, सधैँभरि काम गर्न उसलाई सबै ज्ञान थाहा छ त्यसलाई।
भनेपछि उसलाई सबै कुरो थाहा थियो यो गाडीको।
यो गाडी चाबी यहाँ राख्छ, हामीले अब त वरिपरि हाम्रो टोल हो नि यो होइन, अब हामीलाई वरिपरि थाहा छ, यो घरको मान्छे यसो घरको मान्छे यसो भने थाहा छैन त।
अँ अँ
अब हामीलाई त त्यो थाहा छैन, त्यो मान्छे पुरोदेखि हेरेको थियो गाडीमा, यो गाडी यसरी बस्छ, यो गाडी यति घन्टासम्म मान्छे आउँदैन।
चाबी हालेर मात्रै पनि स्टार्ट हुने होइन क्या त्यो गाडी। त्यो स्विच छ क्या एउटा, त्यो स्विच अब स्विच दबाइकन मस्त त्यो मान्छेले मलाई लाग्छ देखिराखेको मान्छे हो जस्तो लाग्छ क्या मनमा चाहिँ।
हजुर। अँ
अब गाडी छैन, अब राति भइसक्ने बेला भइसक्यो।
अस्ति दिन तल त उयोको पनि त्यो साइकल लग्दैछ होइन।
हाम्रो उसको ठोकरी भाइको बिस्नेको बाबु।
अँ ए भनेपछि दाइ अनि यो त बसै यसरी चोरी भएको घटना
बिचरा त्यो बाबुले पनि लग्दैछ साइकल पनि महँगै खालको साइकल लग्दैछ, राम्रै थियो।
हजुर,
मैले त अगाडि त अलिक सुनेको थिइनँ मैले पनि।
अगाडि तपाईँको 52 सालमा हाम्रो के अरे बाँसुरी बस नि काँक्रेबिच चल्छ नि नन स्टप, त्यो बस माइल दिएको चाहिँ हराएको थियो।
हजुर। अँ 52 सालको कुरा हो यो।
त्यो गाडी कहाँ पुरा थियो भनेदेखि एकदम अब धरानबाट 2.5 घन्टामा उहाँ जान्थ्यो नि हो काँक्रेभित्र, त्यहाँ त दार्जिलिङमा सबै जाने बाँसुरी बस।
हजुर। अँ
एकैचोटि त्यो बस बिहान कहाँ पुरेछ भने यो जनकपुर महेन्द्रनगर छ नि, त्यहाँ तेल पुगेर सरेर त्यहाँ बसेको भेटायो।
अँ ए तेल सक्यो अनि ती नै छोडिदियो,
तेल सकेछ, गाडी मात्रै भेट्यो,
छोडिदियो,
बाटै छोडिदिएँ।
कसले लगेको भन्ने पत्ता लागेन।
पत्ता लागेन, गाडी भेट्यो त्यहाँ।
अँ 52 सालको भनेपछि त्यो त 30 वर्ष अगाडिको कुरा हो।
त्यो चाहिँ 52 सालको कुरा भाइहरू, त्यो कुरा अगाडि कुरा। त्यो चाहिँ बस यो चाहिँ भनेर पत्तै नलाग्ने, यो त नक्कने के अब वरिपरि यत्रो हो सिसी क्यामेरा, त्यो सिसी क्यामेरा छैन, फोन त थिएन, लाइन फोन त अहिले त्यस्तो भयो।
अँ
त्यो मान्छे सदन स्कुल, त्यो सदन रोड छ नि, त्यहाँ माथिबाट हिँड्दै आएको छ क्या।
अँ ए त्यो पनि तपाईँले सिसिटिभी हेर्नुभयो?
त्यो छ यहीँ मोबाइलमै छ क्या मसँग।
हजुर। अँ
भान्चोकमा कहाँ टोइलेट बसेर 10 मिनट बसेर निस्केछ अरे।
भनेपछि तपाईँले त्यो सिसिटिभीहरू कहाँ कहाँ छ सबै हेर्नुभयो?
अघि बिहान अघि हामीले ट्राफिक अफिस गइकन हेरेको
हजुर। भनेपछि उताबाट सदन रोड हुँदै आएको छ।
आएको छ, यही बाटो सर्लक्कै आएको छ।
हजुर
आएर गाडी चाहिँ त्यो 3:38मा चाहिँ गाडी मस्त निकालेर लगेको छ क्या राति। अब
अब गाडी सधैँ चलाउने मान्छेले यहाँ झक्झङ्गाउँछ गाडी होइन, उसले
गाडी छै
हजुर।
सल्ल मायाबाट मजाले सुलुलुलु बिस्तारसँगले नि लगेछ, एकदमसँग हल्कासँगले है,
एक्लै झल्लमल्ल
एकदम बिस्तारै नै लगेको छ त्यो,
पर्फेक्ट मान्छे नै हो त्यो गाडी चलाउने।
पर्फेक्ट पर्फेक्ट।
एकदम पर्फेक्ट मान्छे
यहाँनिर गाडी निकाल्दै लामो गाडी निकाल्दै झक्काउँछ होइन, उसले यहाँ छैन सन्न।
अँ यो के गेट खुल्लै हुन्छ त यहाँ?
यो गेट किनभने अब कोही गाडीवाला कोही 10 बजी आइपुग्छ, कहिले 9 बजी आइपुग्छ है, चाबी लगाएर बस्नु भएन, चाबी लगाएर बस्थ्यो त्यहाँ दिन्थ्यो होइन।
अँ अँ हजुर। अँ अँ
यो चाहिँ यही मान्छे हो।
यो चाहिँ चाबी यो गेटहरू बिगारेपछि चाहिँ
यो चाहिँ सदन रोड छ नि,
हजुर
अनि राम दाइले चाहिँ
यो सदन रोडको क्याप्चर हो क्या यो चाहिँ।
हजुर।
मैले यो चाहिँ हेर्नु न, यो सर यो भान्चोकतिर जाने बाटो हो।
ए यो सदन रोडको यो। हजुर। अँ ए यही मान्छे हो, रातो टोपी छ।
यो मान्छे मस्त हिँड्दैछ ल। यही रातो टोपी छ, गाडी पनि बुट्टे सर्ट छ,
बुट्टे सर्ट छ यो। अँ
स्पोर्ट्स सुज लगाइरहेको
स्पोर्ट्स सुट लगाइरहेको छ होइन।
हजुर।
अब ठ्याक्कै
अब यहाँ
अर्को फुटेको
अर्को फुटेज चाहिँ यहाँबाट गाडी लाँदै गरेको होइन त?
गाडी लाँदै गरेको चाहिँ अब त्यही मान्छे छ हेर्नु त ल, टोपी त्यही छ, त्यही बुट्टे सर्ट हेर्नु त ल, यो मस्त लगिरहेको
बुट्टे सर्ट त्यही छ हो। ल
गाडी त कसरी लगाएछ
ओ
यतिमा एक्लै छ, एक्लै
एक्लै छ कि दुईजना छ? एक्लै
एक्लै
एक्लै छ।
छ
छ।
एक्लै छ, गाडीमा देखेको छैन मान्छे।
गाडीमा,
अँ
अरू कोही देखेको छैन, एक्लै छ।
ओहो।
म
अहिले जस्तो खोज्नको लागि प्रहरीमा त निवेदन दिनुभयो, अरू तपाईँले अरू के सबै आफ्नो साथीभाइहरू एक गाडी?
यति हो साथीभाइ। कोही साथीभाइलाई त भन्दाखेरि त पत्याउँदै पो पत्याउँदैन, बस मेरो त चोरी भयो भन्दाखेरि।
बिहान त उसको गाडी ग्यारेजतिर लग्यो भने उरोमा आउँछ फेरि ग्यारेजमा सबै यहाँको ग्यारेजहरू गयौँ हामी, ग्यारेज गयो गाडी छ कि भनेर कहीँ ग्यारेजमा गाडी छैन त्यहाँदेखि सक भयो क्या।
अँ
अनि ट्राफिकमा गएको हामी फेरि त्यहाँदेखि आएर।
हजुर।
साथीभाइ सब हामी है, हामी यो टोल साथी हामी नै हो,
अँ हजुर। अँ
अब बस बनाउने ठाउँतिर ग्यारेज त्यहाँ हामी सुरुमा यहाँ कुन ग्यारेज थियो मान्नु
छैन कोही छैन।
होटल
अटलमा गयौँ, त्यहाँदेखि पर सूर्यवंशी ग्यारेज गयौँ, तल रिजनकोतिर गयौँ, त्योभन्दा अझ तल पनि गयौँ, अनि आयौँ छोएन काहीँ गाडी त।
गर्ने
अनि ट्राफिकको दाइ सिधै गयौँ। अनि त्यहाँ गएर
तर अब धुन लान्थ्यो, पत्ती बनाउन लाउँथ्यो, बनाउने यिनी बनाउने राख्ने यहाँ है हाम्रो यिनी हो।
म घुमिसकेको यहाँ धरानको सबै अघि ग्यारेज त सबै बिहानै म 5-10 मिनटमा घुमिसक्यौँ नि होइन हामी, होइन 5-10 मिनट एकैछिनमा
हेर्नु त आफ्नै टोलबाट आयो गाडी।
ग्यारेज सबै ग्यारेज त हेरेको हेरिहाल्यौँ।
गर्ने के
होइन, युरो 2 भए बस काटिल भने हुन्छ, यो त हुँदैन, यो L3 हो।
होइन त्यो पनि हुन्छ होइन, त्यो यस्तो थिएन नि त, त्यो यो फेरि हो क्या
बुझ्नु त्यो स्विचहरू त अफ गरेको होला अर्को,
त्यो अफ गरेर राखेको हो, तर अब त्यो पनि उसलाई थाहा भएको मान्छे हो क्या,
त्यो थाहा भयो, ज्ञान
हजुर।
मलाई त्यस्तो लाग्छ मलाई चाहिँ होइन।
भएको मान्छे
त्यो स्विच छ एउटा, त्यो चाबी मात्रै हालेर पनि स्टार्ट हुँदैन क्या मेरो गाडी। त्यो स्विच छ, त्यो दुईवटा स्विच नदाबिकन स्टार्ट हुँदैन। मस्त लिएर हिँडिसक्यो भने अब छैन गाडी।
होइन। हिजो
गाडी हरायो भन्दा पनि नपत्याउने घटना भयो।
ए म आफ्नै साथीभाइ दाजुभाइहरूलाई भनिसकेँ गाडी छैन मेरो, हरायो भन्दाखेरि है भन्दै अब पत्याउँदैन क्या।
कसले
त्यत्रो गाडी कसले निल्यो भन्ने अब त्यही त होइन।
त्यो त तपाईँलाई भन्दा नि तपाईँलाई सक लाग्ने कुरा नि त, यत्रो ठुलो गाडी सानो गाडी भएदेखि
अघि दाइले मलाई फोन गर्नुभयो, सुदीप दाइले, भाइ बस पो हरायो भन्नुहुन्छ। बस हरायो भन्छु म चाहिँ।
टेम्पू बाइक भयो भने त ल लगेको है भन्नु ल, त्यत्रो गाडी
त्यही त,
त्यो पनि
त्यत्रो ठुलो बस, त्यो नि पाहाड कुद्दै तराई कुद्दै बरु सानो हुन्छ, पाहाड कुद्दा हेभी हुन्छ झन्, त्यत्रो ठुलो गाडी नै निकालेर हिँडिदियो भनेपछि चोरको कस्तो आँट होला त्यो।
गर्ने
अब सुन्दा हाँस उठ्ने, तर अब होइन दुःखको घटना हो। तर अब
परेको दुःख त अब भन्दाखेरि हाँस उठ्दै कुरो भयो नि त यो त। अब कि सधैँ हराएर आएको भने कहिल्यै नभएको कुरो एकैचोटि त्यो हुँदा त सबैलाई हाँस उठ्यो
हामी त हिजो गाडी
यहाँ
नि त यो।
त्यही त अघि मैले भाइलाई जानकारी गराएँ होइन,
छ भन्ने केही पत्तै पाएको छैन।
हजुर,
भन्दा त्यो कुरा भन्दाखेरि भाइले नै अँ दाइ हो र,
फोन गरेकै छु नि,
त्यत्रो बसै हरायो चोरी भयो भन्दा अरे बाफरे।
अनि दाइ बसै कसरी हरायो त भन्ने
त्यहाँनिर
त्यो अस्ति एकताल योमा नि भएको थियो हुन्छ, त्यो पोखरादेखि कहाँदेखि त्यो बस चोरेर लिएर त खलासीले कहाँ लिएर तेल सकेर त्यहाँदेखि छोड्दै होइन नाइट बस एकचोटि अस्ति
कुरा आएको थियो क्या।
गरेको हराउँदै पनि छैन।
भल्ल त्यतिखेर भएको थियो, त्यो मात्रै सुनेको मैले गाडी चोरी भएको चाहिँ। अब त्यो पहिला त्यो 52 साल 30 साल त्यो पहिला भएको चाहिँ त्यो त हामीलाई थाहै थिएन।
तर यदि यो पनि जस्तो अहिले पनि नि दाइ, यदि त्यो तेल सकेर कहीँ अलपत्र परेको भए त अहिलेसम्म हल्ला भइसक्थ्यो नि त, खोजी हुन्थ्यो होला यो।
भाइहरू ठेकै थियो नि यहाँ त, कुरै तेल त हाम्रो फुल ट्याङ्की हुन्छ है,
तेल त फुल ट्याङ्की
ए
महाकाली फुल तेल छ नि
लगाइरहेको थियो ठिक्क तेल पनि सर, फेरि त्यो त कहाँ इलाम जिल्ला पुग्ने खालको तेल त फुल ट्याङ्की तेल लगाएको त कति
ओहो,
हाम्रो यो लाइनको गाडीमा नि भाइ।
अट्छ त्यत्रो तेल।
तेल चाहिँ फुलै आएपछि फुल गऱ्यो भने बरु आफू भोकै बसिन्छ कि तेल चाहिँ फुलै गऱ्यो हुन्छ।
हजुर। ए भनेको कति लिटरको हुन्छ सर फुल ट्याङ्की?
त्यो 150को होला,
160को
आम्मामा, अनि त्यसले त
160
ट्याङ्की 160
कहाँ पुग्छ होला त्यो गाडी त?
160ले त काठमाडौँ पुग्छ नि भन्दा सरासर गयो भने त त्यसले पुगेर नै आधी बाटोसम्म हेटौँडातिरसम्म आइपुग्छ त्यो तेलले त।
पुग्छ।
आउँदैन
होइन हो, अलि आउँदैन।
आउँदैन 160 लिटर तेलले,
हेटौँडा चाहिँ आइपुग्दैन, तल उयो मुन्निनतिर चाहिँ आइपुग्ला।
गल्छीतिर त आइपुगिहाल्छ नि तेलले।
अब के गर्ने सोच छ त सर अब?
अब हामीले मेन चाहिँ पुलिसमा रिपोर्ट गरेका छौँ।
हजुर।
अब आशै त्यहीँ हो होइन। अब अहिलेसम्म 5 भइसक्यो, राति 3:30 बजी निकालेर लगेको। अब आश कसको गर्ने त होइन।
अरू यो विभिन्न हुन्छ नि यो बस व्यवसायीहरूको सङ्घ संस्थाहरूबाट।
अब त्यहाँ पनि हामीले निवेदन गरिसकेको हामीले, त्यहाँ पनि सक्दो खोज्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, तर
यताबाट गएको भनेपछि माथिल्लो बाटो मदन भण्डारी राजमार्ग हुँदै खोर्सानी पुगेको देखियो,
देखियो, त्यहाँदेखि उता देखिएन,
त्यहाँबाट कता गएको भन्ने,
दाइहरू हुनुहुन्छ, उतै हुनुहुन्छ,
यस्तो
किनभने उता सिसिटिभी पनि नभएर होला होइन?
त्यो पनि होला।
ए माथिल्लो बाटो निकै चलाक तरिकाले लगेछ क्या।
वास्ता अलिक गरेन।
एकदम एकदम एकदम
अब तल मेन हाइवेबाट गएको भए चाहिँ
ल
मेन हाइवेबाट गएको त उहाँ तिन कुनेमै सोधिहाल्छ नि,
पक्रिहाल्छ नि।
हो।
त्यहाँनिर इन्ट्री गर्छ दुनियाँ गर्छ तिन कुनेमै सोधिहाल्छ। उसलाई त सबै थाहा भएको मान्छे हो, तिन कुने रोक्छ। कहिलेकाहीँ राति 11 12 1 बजी 2 बजीसम्म उठेर 1-2 बजी उठेर पनि तर्र पनि बस्छ मान्छे। हामी 3 बजी 4 बजी जाँदाखेरि त्यहाँनिर ठ्याक्कै ट्राफिक बसिरहेको हुन्छ तर्र पनि।
उसले
त्योबाट उसलाई थाहा छ, सबै थाहा भएको मान्छे, बाटो मान्छे।
चाहिँ के छ भनेदेखि यहाँबाट जाँदाखेरि कानी पोखरीमा बेलबारीमा भेट्छ ट्राफिकहरू, नत्र भेट्दैन, त्यहाँसम्म म खरसाङमा पुग्छु,
हजुर।
बेलबारीतिर भेट्यो भने रोक्दैन त्यहाँ चाहिँ, फेरि त्यहाँ रोक्दैन फेरि त्यो बेलबारीतिर बेलुकी भेट्यो भने रोक्दैन, त बस्छ ट्राफिकहरू, तर रोक्दैन गाडी त्यहाँनिर।
रोक्दैन। मलाई लाग्छ त्यो गाडी भाउनेबाट तलतिर लगेको जस्तो लाग्छ, रङ्गेली साइडे।
त्यहाँ चाहिँ कस्तो टाइपको छ भने काहीँ एक्सिडेन्ट भयो के भयो भने फोन गरेर रोकाउनुको लागि मात्रै त्यतातिर चाहिँ बसेको क्या। त्यहाँ चाहिँ फेरि अब भाग्छ गाडीहरू त, भागेको त ठाउँ ठाउँमा स्ट्यान्डमा फोन गरेर रोकाउनु पर्छ, अनि त्यही भएर बस्छ त्यतातिर बस्नु चाहिँ
अहिले उता फिरायो भने त कानेखोरबाट रङ्गेली हुँदै निस्किन्छ, के अरे उहाँ उर्लाबारीबाट निस्किन्छ,
सक्यो नि।
हजुर।
पत्रीबाट निस्किन्छ।
त्यो उर्लाबारीबाट तल्लोबाट जाने जहीँ भेट्छ क्या एउटाबाट तल फेरि।
यो दाइ अब यो बस त निल्ने कुरो पनि भएन होइन, काहीँ अब खनेर लुकाउने कुरो पनि भएन, झाडीले छोप्ने कुरो पनि भएन, के गर्न सक्छ त दाइ यो बस यसरी?
यसले बस काहीँ न काहीँ अब कुनै ठाउँमा चोकमा छोड्छ कि त कुनै जङ्गलतिर लाएर छोडिदिन्छ, अनि कुनै घाँस काट्नेहरूले यहाँ छ भन्दा चाहिँ सक्छ, कि त चोकमा छोडिदिन्छ।
हजुर।
तेल सकेपछि कुनै उसले लुकाउने झाडीमा कुन दिन चाहिँ घाँस काट्नेहरू गोठालाई देख्ला, यहाँ लुगा छ भन्ला।
यतिको बस लगिसकेपछि किन अब दुई नम्बर काम खत्रै गर्ने मान्छेहरू लग्यो भने युज गर्छ छोडिदिन्छ कि त्यस्तो लानुपर्छ, नत्र त कहाँ
होइन यो चाहिँ कसरी गर्ने? अब बाटोमा कुद्नु पाइँदैन, कागजपत्र सबै नम्बर थाहा पाइहाल्छ,
यस्तो नि त।
हजुर।
के चाहिँ गर्नु?
सुन्नु नि,
चोरो भन्ने कि त्यो हतै बेच्छ टायर बेच्ला,
यस्तो कि काग राति हिँड्ने गाडीहरू यस्तो नि त,
त्यो चाहिँ हुनसक्छ। कुनै झाडीमा त्यसले लुगाउँछ, त्यो बाटोमा त निकाल्नु सक्दैन त्यसले गाडी।
दिउँसो नकुदे राति कुदे सेटिङ पनि अहिलेको जमानामा चलिहाल्छ नि, त्यस्तो पनि कुदाउँछ क्या गाडीहरू। कतिपय मान्छे अस्ति स्कर्पियो दुईवटा स्कर्पियो त्यहाँ देख्नु सरकारी प्लेट हालेको स्कर्पियो, लास्टमा त सरकारी प्लेटको स्कर्पियो रहेछ, दुःखे गाडी चेन्ज गरेर भने कुदिहाल्छ उनीहरूको। अब लयो भन्दा अब ट्राफिकलाई अब चिट हो मेन त, चिट काटेपछि बुझ्नु छैन, चिट हान्छ, चिट हान्ने हिँड्छ, अब छैन सर कागजपत्र, उनीहरूले चिट हान्ने हो, चिट हान्ने त्यो पुर्जी बोक्छ हिँड्छ
केही दिनसम्मको लागि, केही दिनसम्मलाई।
नम्बर प्लेट अर्कै हालेपछि के लाग्छ र?
नि।
अब रङले चिनिहाल्छ नि, एक दिनमा त्यो रङसँग खुलिका हुने केही होइन,
सर गाडीको कलर कस्तो छ?
रातो सेतो,
कलरै देखाइदियो नि त, फोटोमा
रातो सेतो।
रातो
फोटो त्यो निकालेर
अनि
सेतो भन्दा सेतो पनि
देखाइदियो।
अनि
होइन, ऊ झन्
त्यो त नि होइन।
कलेजी कलरको आएको फोटो निकालेर
कलेजी हो।
अनि के अरे ऊ चाहिँ नम्बर पनि भनिदिनु त एकचोटि।
देखाउँदैन मोबाइलमा
9749 मेरो प्रदेशको नम्बर, प्रदेश 102
मोबाइलै निकालेर देखाइदियो भनेको जुम गरेर फोटो,
हजुर, 9749।
होइन। 97।
गाडीको फोटो चाहिँ राम्रो खिचेको छ निकाल्नु कलर।
ल, यदि त्यो नम्बरको गाडी कहीँ भेट्नु पर्यो भेट्यो भने तपाईँको नम्बर पनि भनिदिनुहोस् न,
मेरो 9804390595।
नाम पनि।
मेरो विक्रम लिम्बू हो,
हजुर, विक्रम लिम्बू होइन। बसाइ चाहिँ कहाँ तपाईँको?
मेरो यहीँ हो बसाइ।
ए यहीँनिर।
हरियो तल्लो घर हो, ऊ तल्लो हरियो टिन भएको त्यही घर हो, तल्लो यो घरभन्दा पल्लो बिचको घर हौ, त्यो ठ्याक्कै त्यो बिचको घर हो।
ए हरियो टिन भएको यो तल्लो घर हो। हजुर, यो हो, यो ठ्याक्कै यो तल्लो यो घरमा चाहिँ उहाँ बस्नुहुन्छ त्यहाँ। यहाँ नजिकै। अब राति लगभग 3:38 यहाँबाट बस कोही अपरिचित व्यक्तिले मास्क लगाएको हुनाले चिनिएन होइन, फेस
मास्क, रातो टोपी,
हजुर,
लिएर गएको छ। यो नम्बरको बस तपाईँले कहीँ देख्नुभयो भने चाहिँ उहाँको फोन नम्बर पनि म यहाँ राखिदिन्छु होइन, सम्पर्क गर्न सक्नुहुन्छ अथवा नजिकै प्रहरीहरूलाई पनि खबर गरिदिन सक्नुहुन्छ।
मोबाइल फोटो निकाल्दै भनेको त्यो फोटो राख्दै त्यो फोटो चाहिँ निकाल्नु क्लियर भएको फोटो कुनै छैन।
कहीँ कतै अलपत्र बस यो नम्बरको छ भने प्रहरीलाई खबर गरिदिनु पर्यो कसैले होइन। एकदमै। ल
फोटो पनि पो एउटा थियो कता
लान्छ अब जाने।
दाइ, तपाईँको नाम?
नारायण कटवाल।
यो जुन आज चोरी भयो नि होइन गाडी, त्यो गाडीसँगै तपाईँको पनि गाडी राखेको?
हाम्रो पनि राखेको
गाडी तपाईँको चाहिँ के छ?
ट्याङ्कर।
ट्याङ्कर पानीको।
ए यो ट्याङ्कर त्यहाँ जुन छ नि ट्याङ्कर।
हजुर,
त्यही दुइटा ट्याङ्कर हो।
अनि तपाईँ कतिखेर आउनुभयो?
बेलुका 7 बजे गइयो अनि बिहान 5:30 बजे आए।
हजुर, 5:30 बजी आउँदा त्यहाँ बस थिएन।
बस थिएन।
बस्थेन
तपाईँले के सम्झिनु भयो त्यतिखेर?
म त अब रिजर्भ गयो होला नि, अब के थाहा नि।
अब त्यही हो नि, हामीहरूले अब के सोच्ने हो नि त होइन।
हजुर, चोरी भयो भन्ने एक मनमा पनि लागेन
अब त्यो त कहाँ कसरी
11 बजे थाहा पाएको मैले।
आज बिहान?
म त यहाँ त्यो भाइ आएर यसरी फोन गर्यो, अनि त्यो नाटतिर पछाडि हेर्नु, म गाडीमा 9:30 बजी आइसकेको थिएँ होला यहाँ 10 बजीतिर।
हजुर।
अनि पो गाडी छैन भने कि, अनि के भन्छ, अनि मैले वास्तै गर्ने थिएँ नि, भरे यहाँ केटाहरू सबै भेला भएर कुरा गर्दा म छक्कै पऱ्यो त, गाडी छैन भन्छ।
अनि यो बसै चोर्ने खालको त अचम्मको घटना भयो दाजु होइन?
अनि पहिला यो तपाईँको अनि कोशी ग्यारेजबाट बाँसुरी लगेको होइन त, अनि त्यो दुईजना सेक्रेटरी, त्यो बुढो अहिले पनि कोशी ग्यारेजमा छ, त्यो बुढो सेक्रेटरी ऊ पनि हो, एउटा गुरुङ तर्रमा छ होइन।
त्यो 52 सालको कुरा अरे होइन त्यो?
उनीहरूले चाहिँ के सोच्छ, कम्पनी गाडी राति राति आउँछ बिरामीहरू लान्छ भनेर सोच, चुप लागेको छ, भरे बाँसुरी
हजुर।
अगाडि नबस्नु है, ध्यान अलिक बस।
निकालेर लगेको। अनि तर यो गाडी भेट्छ जस्तो लाग्छ मलाई, यो खासै उ त्यो गरेन।
त्यही त, अब लानु त कहाँ लगेर के गर्ला र दाइ होइन यत्रो बस?
अब यिनीहरूले नि तपाईँको अब जस्तै अब बिहान यिनीहरूले अब 3 बजी 2:30 बजी स्टार्ट गरेर लग्यो भने काहीँ न काहीँ त चेक हुन्छ नि त, कि उनीहरूले सेटिङ पुरै मिलाउनु पर्यो।
हजुर।
अनि त्यो काहीँ जङ्गलमा राखेर यिनीहरूले फेरि भएर राति पार गर्नुलाई चाहिँ कतै राखेको छ, मलाई शङ्का त्यो पनि लाग्छ क्या।
हजुर।
यिनीहरूले चाहिँ यो कहाँ एकजना अब उहाँदेखि आएर हेर्नु त त्यो मान्छे चाहिँ नि तपाईँसँग राम्रो त्यो थियो,
हजुर।
मलाई
अब हेर्ने अब उसले चाबी यहाँ छ भने पनि थाहा भयो, अब ढोका खोल्नु पनि उसलाई थाहा भयो भने चाहिँ त्यो एकदम नजिकको चिनजान मान्छे भयो नि त त्यो त होइन।
थाहा छ,
नभए त त्यो कसरी थाहा हुन्छ त, कता खोल्ने कता चाबी राख्छ। अनि हेर्नु त
मलाई पनि त्यस्तो लाग्छ।
त्यही हो कि अरू कोही फाल्टो चाहिँ होइन। त्यो सबै त्यसले अस्तिदेखि तपाईँलाई यस्तो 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 गरिराखेको थियो, अब कहाँ कसो छ के छ त्यसले सबै जियो गरेको थियो क्या। मेरो विचारले चाहिँ त्यही हो है।
पक्कै पनि।